हामीलाई पैसा लिएछ 3 लाख रुपियाँ, एकजनामाथि 3 लाख, 2,55,000, 3 लाख लिएछ सबैजनालाई, 30 जनालाई। हामी आएको छु काठमाडौँ, मेन अर्जेन्टको नाम हो पिन्टु, सबै 30 जना उसैको मार्फत आएको छ यहाँ। 30 जना 3-3 लाख रुपियाँ लिएको छ हामीहरूलाई। ऊ मेन पावरको यही हो हाम्रोहरूको, हेर्नु सर एबिसी हेर्नु, यही हो हाम्रो मेन पावरको भेस्ट। हामी सिएसवाई फर्निचर कम्पनीमा 30 जना आएको छु वर्किङमा होइन। यहाँ भन्यो अरूलाई भन्यो sofa set, master sofa set भन्छ, हामीलाई भन्यो फर्निचर यताउति कामको भन्यो होइन। हामी 3 मन्थ भइसक्यो, 3 मन्थमा हामीले काम गऱ्यो। हामीलाई 1500 बेसिकमा ल्याएको थियो यहाँ। 1500 बेसिकमा ल्याउँदाखेरि हामीले 1500 बेसिक नपाएर हामीले ओभर टाइम पनि गऱ्यो, 65 घन्टा, 16 घन्टा, 33 घन्टा गऱ्यो। हामीलाई पैसा दियो 900, 700 बेसिक जोडेर महिनाको। हामीले बोससँग माग्दाखेरि बोसले हामीलाई पिटपाट कुटमार गर्छ, धक्का उक्का दिएर हामीलाई बाहिर निकाल्दैछ। 3 दिनले हामी बाटोमा बसिरहेको छु, भुखै सुखै मरिरहेको छु, हामीलाई कुनै मान्छेले केही गरिरहेको छैन। हाम्रो अर्जेन्टहरूलाई भन्दाखेरि अर्जेन्टहरूले भन्छ यहाँको मेन पावरलाई भन, यहाँको मेन पावर सेरे दाइलाई भन्दाखेरि सेरेले भन्छ कि हामीलाई केही मतलब छैन, तँहरू जोसुकै गर्नु सक्छस् गर, हामी केही गर्नु सक्दैन। त्यसलाई 10 दिनले भनिरहेको छु, त्यसले कुनै कुरो गरिरहेको छैन र हामीहरू यहाँ धेरै व्यवस्थामा छ सर। हामीलाई के गर्नु, हामीलाई पैसा दिइरहेको छैन, खानुलाई समस्या, धेरै पिटपाट यताउति धक्का सक्का दिएर बाहिर निकालेको छ, हामीहरूलाई धेरै समस्या भइसक्यो। नाम अपन कति, नाम कति हो? हामीहरू काठमाडौँ एबिसी आएको छ, एबिसी हजुर, एबिसी प्रासमेन्टबाट आएको छु हामीहरू 30 जना। त्यसमै हामीहरूलाई धेरै समस्या। हेर्नु हाम्रो कम्पनीको सिएसवाई फर्निचर कम्पनी, यही हो कम्पनीको बोर्ड नाम। त्यही भएर हामीहरूलाई जोसुकै गर्नुभयो अलि छिटो गरिदिनु सर, हामी धेरै दुःखमा छु र यो कम्पनीमा हामीलाई 3 पल्ट बाहिर निकालिदिएछ, यो तेस्रो पल्ट छ। हामीलाई जसुकै यहाँबाट निकाल्ने प्रक्रिया लगाउनु प्लिज दाइ।